नमस्कार सम्पूर्ण कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 4 एसे सेयरिङ ट्रेडिसनको भेरी इम्पोर्टेन्ट छ यो एक्जाम ओरिएन्टेड बनाएर यो टेक्सुअल क्वेसन, विशेष गरी तपाईहरुको बुकमा भएको क्वेसन अन्डरस्ट्यान्डिङ the टेक्स्टलाई मैले सिम्पल र इजी वेबाट र क्लियर म्यानरमा एक्जाम प्रिपरेसनको लागि र बेटर मार्क्सको लागि यो तयार गरिदिएको छु। त्यसो भएको हुनाले यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र आउँदै गरेका परीक्षाहरूमा कन्सेप्ट क्लियर गरेर एक्जाम दिनुहोला, राम्रो गर्नुहोला भन्ने शुभकामना सहित म यो भिडियो यहाँहरू समक्ष पस्किन चाहन्छु। तपाईहरुको पहिला अन्डरस्ट्यान्डिङ the टेक्स्टमा answer the following questions भनेर टेक्सुअल क्वेसनमा दिएको छ। तपाईहरु पहिलो क्वेसन दिएको छ, according to the Lapena, what is the importance of the oral tradition? To what extent do you agree with his opinions and why? भनेर एउटा महत्त्वपूर्ण क्वेसन दिएको छ भाइ बहिनीहरू। यसले के भनेको हो भने लापेनाका अनुसार यो मौखिक परम्परा, जसलाई तपाईँ भन्नुहुन्छ ओरल ट्रेडिसन, त्यो परम्पराको महत्त्व के हो? ल हेर्नुहोस्, यो सर्ट क्वेसनमा आउने यस्तै हो। र तपाईँ उहाँ भन्नाले लापेनाको विचारसँग कति हदसम्म सहमत हुनुहुन्छ र किन भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यो 2 मार्क्सको लागि तपाईँहरूले यसरी लेख्नुहोला, मैले स्क्रिनमा पनि देखाइदिएको छु। Frank Lapena says oral tradition is very important because it preserves culture, history and human values. Through oral tradition, elders share knowledge, beliefs, stories and life lessons with young people. The main theme of the essay is the importance of sharing tradition to protect culture. I strongly agree with the writer because oral tradition connects generation and helps people know their identity. Without it, culture becomes weak and people forget their roots. भनेर तपाईहरु यसरी लेख्न सक्नुहुन्छ। म नेपालीमा पनि भनिदिउँ कि फ्र्याङ्क लापेनाका अनुसार मौखिक परम्परा संस्कृति, इतिहास र मानवीय मूल्य जोगाउने महत्त्वपूर्ण माध्यम हो र यस मार्फत बुढापाकाले युवा पुस्तालाई ज्ञान, विश्वास, कथा र जीवनका अनुभव सुनाउँछन् र यस निबन्धको मुख्य विषयवस्तु परम्परा बाँडेर संस्कृति बचाउनु। म लेखकको विचारसँग पूर्ण रूपमा सहमत छु, किनकि मौखिक परम्पराले पुस्तालाई जोड्छ र मानिसलाई आफ्नो पहिचान बुझ्न मद्दत गर्छ र यसबिना संस्कृति कमजोर हुन्छ भनेर तपाईहरुले यसरी सर्ट क्वेसन लेख्नुहोला भाइ बहिनीहरू। गरेर तपाईहरुको क्वेसन नम्बर बी मा आएको छ, who preserve and pass on the oral tradition भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। मौखिक परम्परा कसले संरक्षण गर्छ र अगाडि बढाउँछ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईहरुले आन्सर यसरी लेख्नुहोला। According to the writer Frank Lapena, both elders and young people preserve and pass on oral tradition. Elders share their experience, stories and cultural knowledge. Young people listen, learn and continue these traditions. The theme of the essay shows that tradition can survive only when both generations work together. Elders must teach and young people must respect and follow them. This cooperation helps to protect culture and values for the future भनेर तपाईहरु यसरी लेख्नुहोला। म नेपालीमा नि भनिदिउँ। लेखक फ्र्याङ्क लापेनाका अनुसार मौखिक परम्परा बुढापाका र युवा पुस्ताले मिलेर संरक्षण र अगाडि बढाउँदछन् र बुढापाकाले आफ्ना अनुभव, कथा र सांस्कृतिक ज्ञान बाँड्छन्, युवाले ध्यान दिएर सुन्छन् र ती परम्परालाई अपनाउँछन् र निबन्धको विषयवस्तु अनुसार दुवै पुस्ताको सहकार्य बिना परम्परा जोगिँदैन र बुढाले सिकाउने र युवाले सिक्ने हो भने मात्र संस्कृति र मूल्यहरू भविष्यमा बाँच्छन् भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर सीमा छ, what is the danger of not passing on information from generation to generation भन्ने एउटा कस्तो राम्रो महत्त्वपूर्ण क्वेसन छ। पुस्तादेखि पुस्तामा जानकारी नदिई के खतरा हुन्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। Frank Lapena says that if information is not passed from generation to generation, culture and values may disappear. People may forget their history, beliefs and identity. The main theme of the essay is that sharing tradition keeps society alive. Without oral tradition, future generations may live without cultural roots and meaningful values. This can make life empty and disconnected from the past, which is dangerous for any society भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। म यसलाई नेपालीमा भन्छु। फ्राङ्क लापेना भन्छन्, यदि जानकारी पुस्तादेखि पुस्तामा दिइएन भने संस्कृति र मूल्यहरू नष्ट हुन सक्छन्। मानिसहरूले आफ्नो इतिहास, विश्वास र पहिचान बिर्सन सक्छन् र निबन्धको मुख्य विषयवस्तु मौखिक परम्पराको संरक्षण हो र मौखिक परम्परा बिना समाज आफ्नो जरा गुमाउँछ र यसले जीवन अर्थहीन बनाउँछ र भविष्यका पुस्ता संस्कृतिबाट टाढा हुन्छन्, जुन समाजका लागि ठूलो खतरा हुन्छ भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ भाइ बहिनी। त्यस्तै तपाईहरुको क्वेसन नम्बर डीमा छ, what is the difference between oral tradition and literary tradition? Oral tradition र लिटरेरी ट्रेडिसनको बीचको चाहिँ फरक क्वेसन नम्बर डीमा छ। यो क्वेसन नम्बर तपाईहरुको डीमा छ, एकदमै महत्त्वपूर्ण। मौखिक परम्परा र यो साहित्यिक भन्छ नि, यो लिटरेरी ट्रेडिसन भनेको साहित्यिक परम्परा बीच के फरक छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। According to writer Frank Lapena, oral tradition is passing knowledge and culture by speaking and listening. Literary tradition means passing information through written or printed text. The theme of the essay focuses on the importance of oral tradition. In oral tradition, mistakes can be corrected easily and learning is personal. In literary tradition, information is fixed in books and is harder to change. Both are important, but oral tradition strongly connects people भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। म यसलाई एकचोटि नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। लेखक फ्राङ्क लापेनाका अनुसार मौखिक परम्परा बोलेर र सुनेर ज्ञान हस्तान्तरण गर्ने प्रक्रिया हो। साहित्यिक परम्परा भनेको लेखिएको वा छापिएको माध्यमबाट जानकारी दिने तरिका हो। निबन्धको विषयवस्तु मौखिक परम्पराको महत्त्व। मौखिक परम्परामा गल्ती सजिलै सच्याउन सकिन्छ र सिकाइ आत्मीय हुन्छ। साहित्यिक परम्परामा भने जानकारी पुस्तकमा स्थिर हुन्छ र परिवर्तन गर्न गाह्रो हुन्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर ईमा छ, how does Lapena establish a relationship between art and the oral tradition भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। लापेनाले कला र मौखिक परम्परा बीचको सम्बन्ध कसरी देखाएका छन् भन्ने एउटा तपाईहरुको महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। Frank Lapena shows that art and oral tradition are closely connected. He explains that stories, songs, dances, and rituals are forms of art shared through oral tradition. The theme of the essay is that sharing tradition keeps culture alive. Art becomes a way to express knowledge, beliefs, and life experiences. Through oral tradition, art is passed from elders to youth, helping them understand nature, culture and human values भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त म यसलाई एकचोटि सजिलोको लागि नेपाली पनि भनिदिउँ। फ्र्याङ्क लापेनाका कथाले कथा, गीत, नाच र साहित्य र रीतिरिवाजलाई कलाका रूपमा मानेर मौखिक परम्परासँग जोड्छन्। उहाँ र लापेना भन्छन्, यी कलाहरू मौखिक परम्परा मार्फत पुस्तादेखि पुस्तामा हस्तान्तरण हुन्छ र निबन्धको विषयवस्तु परम्परा बाँडेर संस्कृति जोगाउनु हो। कला मानिसको अनुभव, विश्वास र संस्कृतिको अभिव्यक्ति हो। मौखिक परम्पराले यस कलालाई जीवित राख्छ र पुस्तालाई संस्कृति बुझ्न मद्दत गर्छ भनेर यसरी चाहिँ तपाईहरुले गर्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यसपछि म तपाईहरुलाई reference view and the text लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार।